ॐ दुम दुर्गायै नमः। ॐ श्री जालपा देव्यै नमः। श्रीमद् भागवत महापुराण विद्वानहरूका लागि सबभन्दा ठुलो ग्रन्थ हो, किनभने विद्यावताम भागवते परीक्षा भनेर बताइएको छ। अर्थात् जो विद्वान छ त्यो विद्वानको परीक्षा भागवतमा हुन्छ भनेर भनिएको छ। र भागवतमा सबै प्रकारका ज्ञानका कुराहरू बताइएका छन्। व्याकरणको ज्ञान पनि भागवतबाट हुन्छ, न्यायको ज्ञान पनि हुन्छ, मीमांसाको पनि हुन्छ। भनौँ सबै प्रकारका चाहिँ विद्याहरू भागवतमा समावेश गरिएका छन्। त्यसैले गर्दा सबै विषयको ज्ञान जसलाई छैन त्यसले भागवत जान्न सक्दैन र विद्यावताम भागवते परीक्षा भनेर भनिएको हो। यहाँ म जुन कुरा प्रस्तुत गर्न लागिरहेको छु त्यो मैले प्रस्तुत गर्न लागेको कुरा पनि सुन्दाखेरि साह्रै सजिलो छ, सबैलाई चित्त बुझ्ने छ, तर पनि त्यही कुरा मात्रै पनि नबुझेर मानिसहरू जीवनमा पछि परिरहेका छन् र म त्यही कुरा प्रस्तुत गर्न लाग्दैछु। के कुरा भन्नुहुन्छ भने यदुवंशीहरूको कुरा। यदुवंशीहरू सबैजना एक चित्त भएका व्यक्तिहरू थिए। एउटाले भनेको कुरोमा सबैले मान्थे। साह्रै राम्रो मेलमिलाप उनीहरूको बिचमा चाहिँ थियो। त्यसरी मेलमिलाप भइरहेका व्यक्तिहरू एक दिन श्रीकृष्ण बलराम लगायत यदुवंशीहरू सबै प्रवास नाम गरेको क्षेत्रमा गए। त्यो प्रवास नाम गरेको क्षेत्रमा गएर उनीहरूले स्नान गरे। त्यसपछि ब्राह्मणलाई दानहरू गरे, धर्म कर्म पनि गरे। त्यति गरिसकेपछि अन्त्यमा उनीहरूले अरख नाम गरेको मदिरा पान चाहिँ गरे। अब त्यो मदिरा पान गरिसकेपछि चित्त भ्रम भयो। चित्त भ्रम हुनु भनेको उनीहरूले एकले अर्कालाई चिन्न पनि सकेनन्। चिन्न पनि नसकेपछि उनीहरू एक अर्कामा नै काटाकाट गर्न थाले, हानाहान गर्न थाले र अन्तिममा तिनै कुराले गर्दाखेरि ती यदुवंशीहरू सबैको चाहिँ नाश भएर गयो। त्यसैले बुद्धिमान मानिसले मदिरा पिउनु हुँदैन कहिल्यै पनि, कुनै पनि अवस्थामा। जाँड खानु हुँदैन। मदिरा भन्नाले रक्सी, बियर लगायतका कुनै पनि चिजबिजहरूको प्रयोग गर्नु हुँदैन भन्ने यो उपदेश श्रीमद् भागवत महापुराणबाट म प्रस्तुत गर्न गइरहेको हुँ। र भनिएको छ कि चित्ते भ्रान्तिर्जायते मद्यपानात् भ्रान्ते चित्ते पापचर्यामुपैति पापं कृत्वा दुर्गतिं यान्ति मूढास् तस्मात् मद्यं नैव पेयं न पेयम्। मदिरापान गर्नाले चित्तमा भ्रम पैदा हुन्छ। भ्रम पैदा भइसकेपछि पाप भनेको जे मन लाग्यो त्यही गर्नु हो।
त्यो भनेको पाप हो। त्यस्तो कर्म मानिसले गर्न थाल्छ। अनि त्यस्तो कर्म गरिसकेपछि जे मन लाग्यो त्यही गरौँ भनेदेखि त मानिस के हुन्छ भनेदेखि नराम्रो कार्यमा प्रवृत्त भएको हुन्छ। नराम्रो कार्यमा प्रवृत्त भएपछि उसको दुर्गति हुन्छ, नराम्रो गतिमा ऊ पर्छ। त्यसैले गर्दाखेरि मदिरापान अर्थात् नशा लाग्ने जे जति पनि पदार्थहरू हुन्छन् ती पदार्थहरूको सेवन बुद्धिमान मानिसले कहिल्यै पनि कुनै साथीभाइको सङ्गतमा आएर पनि, कुनै भोजभतेरमा गएर पनि, कुनै हालतमा पनि गर्नु हुँदैन भन्ने यो उपदेश श्रीमद् भागवत महापुराणको केही अंशबाट मैले प्रस्तुत गरेँ। ओम श्री जालपा देव्यै नमः।